अधुरा आयोजनाहरूलाई सम्पन्न गरेर आर्थिक स्थितिलाई लयमा फर्काउँदै समृद्धि हासिल गर्ने भन्ने लक्ष्यका साथ यस सरकारले काम गरिराखेको यहाँहरूलाई सर्वविदितै छ। अहिले यताकता बाहिर अस्थिरता भित्राउने मनसाय अर्थात् अस्थिरतामा रमाउने केही तत्त्वहरूले कुप्रचार गरेको पाइन्छ। सरकार अहिले भरे ढलो, भोलि ढलो, पर्सि ढल्दैछ, चाइनाबाट आएपछि ढल्ने, भारतबाट आएपछि ढल्ने अथवा भारत नगएपछि ढल्ने जस्ता अभिव्यक्तिहरू यत्रतत्र सुन्न पाइन्छन्। यस्ता भ्रममा पर्नुपर्ने कुनै जरुरी र आवश्यकता छैन। यो सरकार मजबुत सरकार हो। यो सरकार आगामी निर्वाचन 84को मङ्सिरसम्मका लागि गठित सरकार हो, आलो पालोको सरकार हो। जसरी सम्झौता भएको छ त्यही अनुसार यो सरकारले आफ्ना कामहरू लयका साथ काम गर्ने कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र यसमा अल्मलिरहनु पर्ने विषय छैन। यो सरकारको विकल्प भनेको मात्र निर्वाचन। त्यसो भएका कारणले यदाकदा चलाइने हल्लाले कर्मचारी साथीहरूसँग परेका असर र बाहिर सामान्य मान्छेहरूले मा परेको असरमा सरकार सजग छ र त्यसो हुन नदिने गरी सरकारले काम गरिराखेको छ। अहिले सङ्खुवासभा आइपुग्दा तपाईँहरूसँग कुराकानी हुँदै गर्दा सङ्खुवासभाका विषयमा सरकारले अहिले महत्त्वपूर्ण कामहरू सङ्खुवासभालाई आधार बनाएर गरेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तै सम्माननीय प्रधानमन्त्रीज्यू चीन गएर फर्किसकेपछि चीन सरकारले किमाथाङ्काको दुवै देश जोड्ने पुल र किमाथाङ्कादेखि यता यो अहिले निर्माण भइरहेको बाटो नुमसम्म पिच हुने र उताबाट नुमसम्म पिच गरेर ल्याउने कुरा चीन सरकारले गरिदिने र अरू थुप्रै सङ्खुवासभामा गर्नुपर्ने कामका विषयमा पनि चीन सरकारले चासो दिएको छ भने अर्कोतिर भारत सरकारले ठुल्ठुला आयोजनाहरू यहाँ सञ्चालन गरिराखेको छ। विद्युत क्षेत्रमा अरुण तेस्रो सम्पन्न गर्नलाई अब धेरै समय कुर्न नपर्ने, लामो समयदेखि नेपाली जनताको चाहनाको विषय यो अरुण तेस्रो र अरुणमा हुने उत्पादन हुने विद्युतहरूलाई सञ्चालन गरेर समृद्ध बनाउन सकिन्छ देशलाई भनेर नेपाली जनतामा एउटा जुन आश, विश्वास, भरोसा थियो त्यो सम्पन्न हुन लागेको छ। हामीसँग रहेको महत्त्वपूर्ण आयोजना अप्पर अरुण यो जनताको लगानी समेत समावेश गरेर काम अगाडि बढाउने र यस्ता ठुल्ठुला आयोजनाहरू अहिले सरकारले लक्ष्य ल्याएको छ। सम्माननीय प्रधानमन्त्रीको स्पष्ट निर्देशन छ, हामीलाई समृद्धि ल्याउने, सुशासन कायम गर्नुपर्ने तीव्र चाहना छ र बिहान बेलुका दिउँसो नसुतेर काम गर्ने भन्ने स्पष्ट निर्देशन छ। अहिले ऊर्जा मन्त्रालयले लक्ष्य ल्याएको छ 2035सम्म 28,500 विद्युत उत्पादन गरिसक्ने र ठुल्ठुला आयोजना र सरकारले अहिले पहिलो चरणमा सबै जनताहरूलाई यस क्षेत्रमा समावेश गर्ने। त अप्पर अरुणलाई हामीहरूले के मोडालिटीमा तय गरेका छौँ भने सङ्खुवासभाका सबै घरधुरीले सेयर पाउने, सेयरमा पैसा हाल्न नसक्ने 2 लाखदेखि 5 लाखसम्मको सेयरको तय गरिने र पैसा हाल्न नसक्ने स्रोतमाथिको अधिकार सबैको बराबर हो र पैसा नहुनेले त्यो अधिकारबाट वञ्चित नहुने गरी, त्यो संविधानले पनि स्रोतमाथिको अधिकार समान हो भन्छ, त्यहाँबाट वञ्चित नहुने गरी गरिबीका रेखामुनि रहेका विपन्न जनताहरूलाई सरकारले त्यही आयोजनामा धितो हुने गरी त्यही आयोजनालाई धितो बनाएर उहाँहरूलाई ऋण सस्तो ब्याजमा प्रवाह गर्ने। मैले वर्ल्ड ब्याङ्कहरूसँग पनि कुरा गरिसकेको छु र यो सङ्खुवासभाका लागि मात्रै होइन, यो एउटा देशभरिको मोडालिटी बन्छ र अबका केही वर्षमा गरिबीका रेखामुनि रहेका तमाम जनसङ्ख्यालाई पनि आर्थिक हिसाबले गरिबीका रेखाभन्दा माथि पुर्याउने यो लक्ष्य सरकारले लिएको छ। यसअनुसार काम भइराखेको कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र यो सरकारी आयोजनाहरूमा मात्रै होइन, अब बिस्तारै प्राइभेट सेक्टरले सञ्चालन गरेका आयोजनाहरूमा पनि त्यस अन्तर्गतको ऋण सुविधा प्रवाह गरेर सबैलाई मालिक बनाउने, सबै जनतालाई विद्युत क्षेत्रमा मालिक बनाउने यो मोडालिटी तय हुँदै गर्दा काहीँ सिमेन्ट कारखाना होला, काहीँ ठुल्ठुला मल कारखाना खुल्ला, त्यहाँका जनताहरूलाई पनि यो मोडालिटी प्रयोगमा आउने र काम लाग्ने विषय हुन्छ। त्यसो भयो भने लाखौँ मान्छेले रोजगारी यहीँ सिर्जना हुन्छ, पाउने रोजगारी पाउने हुन्छ। हामीहरूले 28,000को मात्रै लक्ष्य लिँदा 84,000 मेगावाट त हामीसँग छ भनेकै छौँ एउटा डाटाले, पुरानो डाटाले। हामी अहिले लक्ष्य परिवर्तन गर्नुपर्ने देखिन्छ यस क्षेत्रमा, किनभने हिजो 300 मेगावाट भनेको ठाउँमा 900 मेगावाट, 400 मेगावाट भनेको ठाउँमा 900 मेगावाट, 500 भनेको ठाउँमा 1000 मेगावाटको विद्युत क्षमता भएको र मल्टी स्टोर विद्युतको आयोजनाहरूको पहिचान भइसकेको हुनाले झन्डै झन्डै 3 लाख मेगावाट उत्पादन हुन्छ कि भन्ने पर्सेप्सन छ। हामी सौर्य ऊर्जामा पनि लागेका छौँ। यो फेरि कस्तो रहेछ हाम्रो नेपालको भने ग्रिन इनर्जी भएका कारणले हामीले कार्बन उत्सर्जन नगरेका कारण पनि अन्य देशहरूले हामीले कार्बन बिक्री गर्ने भन्छौँ, अन्य देशबाट हामीहरूलाई सहयोग प्राप्त हुन्छ। यो ग्रिन इनर्जी भोलि ब्याट्रीको जे गरे पनि यो ग्रिन इनर्जी चाहिँ चाहिरहने रहेछ। हामीले अहिले महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ। अन्तर्देशीय त्रिदेशीय सम्झौता गरेर एसियामै पहिलो पटक तेस्रो देशमा विद्युत निर्यात गर्यौँ। सम्झौता पनि यही सरकारले गर्यो। कुरा चाहिँ झन्डै 60 साल अगाडिदेखि नै चल्दै आएको थियो, काम चाहिँ हुन सकेका थिएन। त बङ्गलादेशसँग चाहिँ इन्डियालाई साथमा लिएर इन्डियाको ग्रिड प्रयोग गरेर बङ्गलादेशमा सम्झौता गर्ने र विद्युत बिक्री गर्ने। भारतमा 10,000 मेगावाट विद्युत बिक्री गर्ने सम्झौता गऱ्यौँ, यसै पटक 950 मेगावाट बिक्री गऱ्यौँ। र हामी सधैँ आयात गर्थ्यौँ, आयात गर्ने भन्दा बिक्री गर्ने अंश बढी भएको छ। र 10,000 मेगावाट पुर्याउनका लागि त्यहाँ बिक्री गर्न बङ्गलादेशको आवश्यकता कति हुन्छ, हामीले बढी यस क्षेत्रको उत्पादन गरेर बिक्री गर्ने र हाम्रो आन्तरिक खपतलाई बढाउने, भरपर्दो विद्युत सेवा विस्तार गर्ने र बढीभन्दा बढी आन्तरिक खपत गराउने लक्ष्यका साथ अहिले तत्काललाई 28,500 भनेको यो अत्यन्तै महत्त्वपूर्ण लक्ष्य छ। झन्डै 64 खर्ब पैसा यस क्षेत्रमा लगानी हुन्छ र त्यो हुँदै गर्दा सामान्य जनताको पनि जीवनस्तर आर्थिक हिसाबले सुध्रने र गरिबीको रेखामुनि मान्छे बस्नु नपर्ने सुनिश्चित गर्दै यो सरकारले कामहरू अगाडि बढाएको छ। त्यसो भएको कारण यो सङ्खुवासभा जिल्ला यस हिसाबले पनि महत्त्वपूर्ण छ। अब नाका एक महिनामा त्यो भिर खोलिसक्ने र नाका जोडिने अवस्थामा हामी पुग्छौँ। र पिच यो अहिले मैले अनुगमन गरिराखेको बाटो अस्ति यस निर्माण कम्पनीका मालिकलाई बोलाएर, घरमै बोलाएर मैले काम तदारुकताका साथ काम गर्नुहोस् भनेर अनुरोध गरिसकेपछि उहाँहरू अहिले फटाफट काम गरिरहनु भएको छ। अहिलेको अवस्था चाहिँ सन्तोषजनक पाइयो उत्तर दक्षिण रोडमा पनि। र यस्ता थुप्रै अधुरा कामहरूलाई सम्पन्न गर्ने र यो बाटो जोडिँदै गर्दा, तीन देशको बाटो जोडिँदै गर्दा भोलि सबभन्दा ठुलो देशभरिकै भरपर्दो नाकाको रूपमा किमाथाङका नाका बन्नेछ। किन पनि बन्नेछ भने अहिले चीन र भारतको खरबौँको व्यापार गर्दाखेरि उहाँहरूले पोर्ट प्रयोग गर्नुहुन्छ। 24-25 दिन, कहिले कहिले महिना दिनसम्म लाग्छ कलकत्ता पोर्ट। उहाँहरू चाइनाबाट सामान त भारतको पनि चिनमा सामान पुर्याउनु त्यति नै समय लाग्छ। त्यो खरबौँको व्यापार यही बाटो हुन्छ, किनभने 12 महिना चल्छ यो बाटो। हरेक 3 दिनमा इन्डिया भने पनि चिनका पनि सबै सहरमा आफ्ना सामानहरू पुर्याउन सक्नुहुन्छ। त यो सम्बन्धका कारण सङ्खुवासभा मात्रै होइन, कोशी प्रदेश आर्थिक हिसाबले, व्यापारिक हिसाबले कोशी प्रदेश नै एउटा नाकाका रूपमा स्थापित हुन्छ र रोजगारी सिर्जना हुन्छ, आय आर्जन हुन्छ। यसमा तपाईँ हामी सबैको सहयोग चाहिएको छ। सबै राजनीतिक दलहरूलाई म आह्वान आग्रह पनि गर्न चाहन्छु, यो सामूहिक र साझा कार्यमा सबै लाग्नुपर्छ र यो स्थायी भरपर्दो सरकारले लिएको महत्त्वपूर्ण लक्ष्य हो। यस लक्ष्यले हामीलाई पक्कै पनि सबै राजनीतिक दलहरूले भने जस्तै अब मुलुकमा समृद्धि सम्भव छ, समृद्धिको सुरुवाती भयो। यसको अगुवाई यिनै ठुला दलहरूले गरेका छन् भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसो भएको कारण पत्रकार साथीहरूले, राजनीतिक दलका सबै साथीहरूले नागरिकलाई साथमा लिएर विकास निर्माणमा जुट्नुपर्नेछ, सुशासन कायम गर्न लाग्नुपर्नेछ। यसमा सबैको सहयोग रहोस् म आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यो आयोजनालाई नै धितो राखेर जुन गरिबले ऋण लिने भन्ने चाहिँ यो नयाँ किसिमको कन्सेप्ट आयो, यसको चाहिँ कस्तो कस्तो अभ्यासहरू भएको हो?
यो चाहिँ जो गरिबीको रेखामुनि हुनुहुन्छ भनेर सरकारले कार्ड पनि दिएको छ, तपाईँ हामी स्थानीय सरकारले पहिचान पनि गरेका छौँ। यिनीहरूसँग चाहिँ केही छैन है, दैनिकी गुजारालाई पनि समस्या परेको छ भन्ने मान्छेहरूको पहिचान छ। उहाँहरूका लागि स्थानीय सरकारको सहभागितामा त्यो आयोजनाले पनि खोज्न सक्छ, त्यो सरकारले पनि व्यवस्थापन गरिदिन सक्छ र उहाँहरूलाई सिलिङ छुट्याइएको हुन्छ। त्यो सिलिङभित्रको रकम सस्तो ब्याजमा उपलब्ध गराइन्छ। अरूले चाहिँ छुट्याइएको शीर्षकमा पैसा हाल्न पाउनुहुन्छ।
अर्को कुरो नि एउटा जिज्ञासा मन्त्रीज्यू, यहाँले प्राधिकरणमा चाहिँ मन्त्रालय जस्तै सम्पर्क कार्यालय नियमित रूपमा खोलेर त्यहाँबाट चाहिँ तपाईँले त्यसलाई निगरानी गर्ने अथवा आफ्नो कार्य सम्पादन गर्ने जुन एउटा नौलो प्रयास गर्नुभएको छ, त्यसबाट मन्त्रालयको सुधारको लागि अथवा प्राधिकरणको सुधारको लागि केही सकारात्मक प्रभाव देखिएछ?
यो के के मिडियाका साथीहरूलाई नौलो लागेछ, अचम्म लागेछ। यो एउटा अध्यक्षको कार्यालय सबैतिर हुन्छ र प्राधिकरणमा रहन्छ। एक खालको अनुगमन नहुनु, छाडापन हुनु भने चाहिँ एक खालको व्यथिति भन्ने महसुस मैले गरेको छु। अहिले कार्यालय त्यहाँ होइन, त्यो चाहिँ म जाँदाखेरि बस्ने अफिस चाहिँ हो। त्यो त्यस्तो खालको कार्यालय अध्यक्षको सम्पर्क कार्यालय हो। म कहिले कहिले मिटिङभन्दा अगाडि पुगेको हुन्छु, कहिले कहिले त्यहाँका साथीहरूसँग इन्ट्रेक्सन गर्नुपर्ने हुन्छ होइन। त्यहाँ त थुप्रै तहका 13,000 मान्छे चाहिँ काम गर्ने संस्था हो नि त त्यो। त्यो मन्त्रालयमा उहाँहरूको एक्सेस हुँदैन, भन्ने बेला भेट्न पाउनुहुन्न। एमडीले त भने बेला भेट्न पाउनुहुन्न भनेपछि अरू डिएमडीहरू त्यत्र हुनुहुन्छ, उहाँहरूले त झन् भेट्न पाउने एकदमै गाह्रो हुन्छ। त्यहाँ गएको बेला कम्ती आधी घन्टा अगाडि गइदिएँ भने उहाँहरूसँग के के छन् त, आजका समस्या के हुन्, भोलि के समस्या छ र मिटिङकै एजेन्डाहरू पनि कसरी प्रस्तुत गर्ने भनेर छोटो छरितो ढङ्गले कार्य सम्पादन गर्नका लागि कार्यालयहरूको स्थापना भएको र यस्तो अध्यक्षहरू कार्यालय सबैतिरै हुन्छ। त्यो चाहिँ यो के मिडियाका साथीहरूलाई लागेको विषय मात्रै हो।